नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। आइतबार झापामा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य कोषको अरबौं रकम खर्चेर बनाएको दमक भ्यू टावर उद्घाटन गरे। सोमबार बिहानै अखबारहरूले सो भ्यू टावर वातावरणीय मूल्याङ्कन र नगरपालिकाबाट नक्सा पास नै नगरी बनाएको भनेर समाचार छापे। संयोग पनि कस्तो भने मंगलबार नै अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस पनि परेछ। नक्सा पास नै नगरी दमकमा 1.5 अर्बको भवन ठडियो। आम नागरिकको घर भए पो डोजर चलाउनु, ठुला पदमा आसीन मान्छेले जे बोल्यो त्यही कानुन, जे गर्यो त्यही शासन। फ्रान्समा लुइसहरूले पनि यसरी नै शासन चलाउँथे। हुन त यताका लुइसहरूले हामी सत्तामा पुगेपछि सुकुम्बासीलाई हेर्छौँ भन्थे, 1.5 अर्बको गगनचुम्बी भवनबाट हेर्ने भनेका रहेछन्। सुकुम्बासीको अवस्था हेरेर मजा आयो त कमरेड। दमकको भ्यू टावरबाट एयरपोर्टमा नेपालीहरूको लर्को देखियो कि देखेन होला? दमकको भ्यू टावरबाट कर्णालीको तुइन देखियो कि देखिएन होला? दमकको भ्यू टावरले त्रिवी क्रिकेट ग्राउन्डका फ्लड लाइट नरहेको देखियो कि देखेन होला? दमकको भ्यू टावरले सरकारी स्कुल रित्तिँदै गएको देखियो कि देखिएन होला? दमकको भ्यू टावरले उपचारका लागि खेत बेच्दै गरेको बिरामी देखियो कि देखेन होला? दमकको भ्यू टावरले देशको सार्वजनिक ऋण बढेको देखियो कि देखेन होला? दमकको भ्यू टावरले भ्रष्टाचार देखियो कि देखेन होला? हुन त भिजिबिलिटी नै कम भएको सरकारले यस्तो दृश्य के देखियो होला र? यो दृश्य हेर्नुहोस् त, एकातिर दमकको भ्यू टावर, अर्कोतिर काण्डै काण्डको टावर। यति ओम्नी, गिरिबन्धु, टेरामक्स, व्हाइट बडी 70 करोड, अरुण थर, पानी ट्याङ्की, टिकापुर जग्गा, सांसद अपहरण, महाकाली सन्धि, भुटानी शरणार्थी, बाल मन्दिर जग्गा, ललिता निवास काण्ड, 11 रोपनी जग्गा काण्ड, नेपाल स्काउट जग्गा काण्ड आदिको टावर अगाडि दमकको भ्यू टावर कुन अग्लो? यो आजको अहम प्रश्न हो। दमकको भ्यू टावरबाट हेर्दा कतै समृद्धि देखिएन, त्यसको ठिक अगाडि उभिएका यी काण्डै काण्डको टावरले लोकतन्त्रको दूरदर्शिता र पारदर्शितालाई पनि धमिल बनायो। यो भ्यू टावरबाट करोडौं लगानीको प्रतिफल देखिएन, खेर गएको देखियो, झुपडी देखियो, झुपडीको पीडा देखिएन, बेकारको देखियो तर आवश्यकताको आधार बनेको देखिएन, जनताको पसिना देखियो तर जनताको नाम देखिएन। गजबको भ्यू टावर रहेछ। पावर देखायो, ठुस्स नाकमा दुर्गन्ध आयो। 1 अर्ब 63 करोड खर्चिएर झापामा भ्यू टावर खडा गरियो। पैसाको दुरुपयोग कस्तो हुन्छ भनेर हेर्ने हो भने यस्तो हुन्छ भनेर देखायो। फजुल खर्च कस्तो हुन्छ भनेर हेर्ने हो भने यसलाई हेरे हुन्छ। कतै पोषणयुक्त नुनको अभावले कुपोषण, कतै फजुल खर्चको वर्ल्ड रेकर्ड। टावर उद्घाटन गर्नुको साटो कुनै बन्द उद्योगको उद्घाटन गरेको भए आज जनता खुसी हुने थिए। मान्नुहोस् या नमान्नुहोस्, दमकमा पैसाको प्रयोग गलत ठाउँमा भएकै हो। व्यापक आलोचना भएपछि झापाको भ्यू टावर एकाएक व्यापारिक कम्प्लेक्समा परिणत भएछ। सिधा कुरा यही हो, माटो सुहाउँदो बिउ रोपे पो अन्न अनि फलफुल उत्पादन हुन्छ। बालुवामा धान फलाउँछु भनेर कहाँ हुन्छ र? देश सुहाउँदो राजनीति भएको भए यो जर्जर अवस्था पनि हुने थिएन। जनतालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य चाहिएको छ अनि यहाँ भन्छन् भ्यू टावर, स्वागतद्वार र भ्रष्टाचारीका शालिग। अब भन्नुहोस् देश कसरी बन्छ? 1.5 अर्बको भ्यू टावर होइन, दमकवासीलाई स्तरीय अस्पताल चाहिएको थियो, काठमाडौँ र विदेश धाउनु पर्ने बाध्यता हटाउन। तर के गर्नु, शासकको बुद्धि घुचुकमा भएपछि जनताले दुःख पाउँछन्। विकास भनेको देखावटी होइन, जनताको जीवनस्तर उकास्ने आधारभूत संरचना हो भन्ने कुरा यिनलाई कसले बुझाइदिने? भ्यू टावर आवश्यकता होइन, निराशाको आधार हो। उद्योग कल कारखाना खोल्ने हिम्मत किन हुँदैन? विकास आवश्यकताका लागि हुनुपर्छ, भ्रष्टाचार र भ्यू टावरका लागि होइन। दमक भ्यू टावर 2076मा ठेक्का, 2076 असार 27मा प्रधानमन्त्री ओलीद्वारा शिलान्यास, 2080 माघ 20मा निर्माण सम्पन्न अनि 2081 मङ्सिर 23 गते उद्घाटन। लागत 1 अर्ब 63 करोड 54 लाख, कुल 100 मिटर अग्लो, 18 तला, धरहराभन्दा 16 मिटर अग्लो। भूमाफिया पोस्न हावातालमा राज्यको 1.5 अर्ब लगानी। शिलान्यास गर्दा, भ्यू टावर उद्घाटन गर्दा व्यापारिक कम्प्लेक्स भयो। वातावरणीय प्रभाव मूल्याङ्कन र नक्सा नगरिएको बल्ल थाहा भयो। अझै सञ्चालन मोडालिटी त बनेकै छैन, कसलाई चलाउन दिने भन्ने भइरहेको बेला फ्याट्टै मिनबहादुरलाई भन्लान् भन्ने डर भयो।
धरहरा र दमक भ्यू टावर सहितका 6 संरचना सञ्चालन जिम्मा निजी क्षेत्रलाई दिने रे। त्यसो गर्दा विशिष्ट संरचना हुन्छ रे। निजीलाई नै दिने भए सरकारले किन बनाउनु? अब जनताको पैसाले बनाएपछि जनताले निशुल्क चढ्न र हेर्न पाउने कि नपाउने? जनताको पैसाले बनाउने अनि सञ्चालनको जिम्मा निजी व्यापारीलाई दिने अनि भ्यू टावर चढ्न व्यापारीले ठट्टाएर जनताबाट पैसा लिने। अरे वाह, कस्तो गजब। केही दिन अघि प्रधानमन्त्री ओली आफै भन्दै थिए देशको अवस्था दयनीय छ, तर किन र कसरी भयो त्यसको आत्मआलोचना कसरी सुधार्ने सोच बिल्कुलै छैन। आफ्ना आलोचक र विरोधीहरूलाई दुःख दिई सिद्ध्याउने र अनुत्पादक भ्यू टावर बनाएकोमा गर्व गर्ने बाहेक यिनमा अरू केही देखिएन। राजनेता बन्ने अवसर छोडेर गिर्जा उन्मुख भएका छन्। उता दमक भ्यू टावरबाट गिरिबन्धु चिया बगानतिर फर्केर प्रधानमन्त्री ओलीले भनेछन्, देश चलाउन सिद्धान्त चाहिन्छ, सहकारी ठगे जस्तो हुँदैन। सायद ओलीले एमाले नेताहरू ऋषिकेश पोखरेल र देवी प्रकाश भट्टचनलाई भनेको हुनुपर्छ। आखिर कुरा सही हो। अरू त अरू आइतबार अदालतका दुई निर्णय हेर्नुहोस् त। पहिलो, रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति। दोस्रो, कोशीका पूर्व मन्त्री एवं एमाले नेता लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय सदर। धेरै केही भन्नु छैन, अदालतको मानहानि गरेको नठानियोस्। फेरि एकपटक हामीले मुलुक फेर्ने हो भने पहिला न्यायिक व्यवस्था फेर्नुपर्छ। कसैको अपहेलना गरेको होइन, मुलुकको अपहेलना सहन सकिन्न। सबैभन्दा पहिले न्यायालयमा शुद्धिकरण र रूपान्तरणको व्यापक जरुरी छ, तब मात्र मुलुकले काँचुली फेर्न सुरुवात गर्छ। नत्र 12 वर्ष रामायण पढायो सीता कसकी जोई भने जस्तै कहानी हुन्छ। 52 दिनदेखि प्रहरी हिरासतमा रहेका रवि लामिछानेको फेरि म्याद 4 दिन थप। दोषी ठहर भएर हिरासतमा पठाएको भए बरु अनौठो हुँदैन थियो, तर छानबिन चल्दै हिरासत। यो कानुन फेर्नुपर्छ। प्रतिशोध साध्ने हतियार भएको छ यो कानुन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको स्वास्थ्य परीक्षण गरी रिपोर्ट पेश गर्न आदेश दिएको छ। सरकार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका रवि र छविले आफूहरूको स्वास्थ्य अवस्था ठिक नहुँदा पनि प्रहरीले अमानवीय व्यवहार गरेको इजलासलाई जानकारी गराएपछि अदालतले दुवैको स्वास्थ्य परीक्षण गर्न आदेश दिएको। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
कास्की जिल्ला अदालतले हिरासतमा रहेका व्यक्तिको मानव अधिकार हनन हुने कार्य नगर्न भन्दै प्रहरीलाई आदेश दिएको छ। आदेशमा रवि लामिछाने र छविलाल जोशीको उच्च रक्तचाप देखिएको जानकारी आएकाले स्वास्थ्य परीक्षण गरेर प्रतिवेदन अदालतमा पेश गर्नु भनिएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट अवैध तरिकाले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम लगेको भन्दै परेको जाहेरीका आधारमा अनुसन्धान गर्न लामिछाने र जोशी प्रहरी हिरासतमा छन्। आइतबार हिरासत बसाइको म्याद सकिने भएपछि अनुसन्धानका लागि थप म्याद थप्न अदालत उपस्थित गराउँदा रवि र छवि दुवैले आफूहरूमाथि अमानवीय व्यवहार भएको बताएका थिए। चितवनमा प्रहरीले आफूलाई अमानवीय व्यवहार गरेको र स्वास्थ्य अवस्था समेत ख्याल नगरेको रविले आरोप लगाएका छन्। रविलाई चितवनबाट पोखरा ल्याएपछि स्वास्थ्य परीक्षण गर्दा उनको रक्तचाप 180/90 थियो। यो तहको रक्तचाप एकदमै उच्च हो। पर्सामा पनि बयान। रवि विरुद्ध वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनको मुद्दामा जिल्ला अदालत पर्साले पनि पक्राउ पुर्जी दिएको छ।
रविलाई सोमबार बेलुकासम्म काठमाडौँ ल्याई हवाई मार्गबाट पर्सा लैजाने तयारी प्रहरीले गरेको छ। तर बुधबार चितवनमा सहारा सहकारीको बचत अपचलनको मुद्दामा बयान सकिएपछि रातको समयमा प्रहरीले मानव अधिकार समेत उल्लङ्घन गरी कास्की पुर्याएको भन्दै त्यसको चौतर्फी आलोचना भएको छ। रातको समयमा आफूलाई आराम गर्न दिन अनुरोध गर्दा र स्वास्थ्य परीक्षणको माग राख्दा पनि प्रहरी नमानी रातको समयमा पोखरा ल्याएको र बिहिबार बिहान पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गर्दा उच्च रक्तचाप रहेको मानव अधिकार समक्ष रविले बयान दिएका छन्। रविको बयान र प्रहरी प्रशासनसँग यस विषयमा सोधपुछ गरी आफू निचोडमा पुग्ने मानव अधिकार कर्मीको भनाइ छ।
भित्र बसिराखेका मान्छेलाई त सोध्ने भनेको तपाईँको समस्या के छ, मैले गरिदिनु पर्ने के छ भन्ने कुरो हो। बाँकी प्रशासनसँग हामीले सोधेका छौँ र हामी चितवन प्रशासनसँग पनि यही कुरा सोध्दैछौँ, फोनमा सोधेको छु, म लाइभ पनि फेरि उपस्थित भएर त्यो सोध्छु र मेरा ढङ्गले सोध्छु। सोध्ने भनेको कोही हाकिमलाई गएर ठाठाडै सोधेर होइन, त्यहाँ इन्टरनल जति कुरा उहाँले मसँग भन्नुभएको छ सबै कुरा अहिले नभनौँ, ती भनेका कुराहरूमा त्यो कुरालाई प्रुफ हुने गरी केही न केही मान्छेहरूसँग, त्यहाँको इन्टरनल मानिसहरूसँग, आन्तरिक मान्छेहरूसँग म चाहिँ पुलिस प्रशासनका केही मान्छेहरूसँग म सोध्छु।
अब गम्भीर रूपमा हजुर।
केही दिन पहिला हिरासतमै रहेका लामिछानेलाई भेट्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत पुगेका थिए। भट्टराईले पनि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको जस्तो देखिएको प्रतिक्रिया दिएका थिए। भट्टराईले मात्र होइन, सत्तारूढ दलकै नेताहरूले पनि रविमाथि राज्यले ज्यादती गरेको भन्दै लोकतन्त्रमा यस्ता कुरा शोभनीय नहुने अभिव्यक्ति दिएका छन्।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
र यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो। कुनै पनि उसलाई गर्न हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ, तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर। त्यो त्यसरी दिन पाइँदैन।
लामिछानेमाथि प्रहरीले मानवाधिकार उल्लङ्घन गरेको भन्दै रासोपाले पनि यस विषयमा अनुसन्धान गर्नका लागि उजुरी दिएको छ। राज्य र प्रहरी प्रशासनले लामिछानेमाथि गरेको अमानवीय व्यवहारलाई अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पनि प्रश्नहरू उठाइने रासोपाको नेताहरूले बताएका छन्। झापाबाट ओलीको मिसाइल। भ्युटार उद्घाटन गर्न आइतबार झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली उतैबाट रवि विरुद्ध खनिएका छन्। देश चलाउन सहकारी ठगे जस्तो नहुने प्रधानमन्त्री ओलीको टिप्पणी थियो। रासोपालाई नै लक्षित गर्दै उनले नयाँ राजनीतिक शक्तिहरूलाई बाँसको झ्याङमा उम्रिएको नर्कटको संज्ञा समेत दिए।
कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसक्छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू फुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्। फेरि कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन।
प्रधानमन्त्री ओलीले झुट र भ्रम फैलाएर अराजकता मचाउनेलाई सरकारले नछाड्ने चेतावनी पनि दिए। लोकतन्त्रलाई अझै सुदृढ गर्ने तर मास्न नदिने उनको जिकिर छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ ऊर्जा मन्त्री दीपक खड्काको। ऊर्जा मन्त्री दीपक खड्का अनौठो हरकतका कारण चर्चामा छन्। सुशासनको रटान लगाउने मन्त्री खड्का आफू सरकारी रकम नतिर्ने अनि राज्यको राजस्व उठाउने विषयमा पनि अवरोधको भूमिका खेलिरहने गर्छन्। उनको यो शैलीलाई सरकारले समेत साथ दिएपछि सुशासनको प्रश्न धमिलो बन्न थालेको छ। हेरौँ यो रिपोर्ट।
हाइड्रो व्यवसायी समेत रहेका ऊर्जा मन्त्री दीपक खड्का कंग्रेसबाट प्रतिनिधि सभाका सदस्य हुन्। मन्त्री खड्का केही समय पहिले आफूमाथि षड्यन्त्र हुन लागेको भन्दै कुर्लिन्थे। नेपाल स्काउटको जग्गा भाडा नतिर्नेदेखि राज्यलाई नोक्सानी पुर्याउनेको अग्रपंक्तिमा थिए उनी।
यसो हुँदा समेत पत्रकार सम्मेलनको आयोजना गर्दै भन्ने गर्थे, मेरा विरुद्ध षड्यन्त्र भयो, म राजनीतिक मान्छे हुँ, राज्यलाई ठग्ने कल्पना समेत गर्दिन। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले व्यवसायमाथि आतंक फैलाएको भन्दै आक्रोश पोख्ने गरेका थिए उनले।
यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँडेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ, त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ? कानुनी हिसाबमा पनि देखिँदैन त्यस्तो, व्यवहारिक पक्षलाई हेऱ्यो भने पनि देखिँदैन त्यस्तो।
2081 वैशाख 7 गते नै पत्रकार सम्मेलन गरेर जग्गाको भाडा हिसाब गरेर तिर्ने दावी गरेका मन्त्री खड्काले अहिलेसम्म पनि भाडा तिरेका छैनन्। भाडा तिर्ने जिम्मेवारी उनीसँग रहे पनि अनौठा मन्त्रीको उपमा पाएका उनी उटपट्याङ भने गरिरहन्छन्। उसो त प्रतिनिधि सभामा नै उनले स्काउटको जग्गाबारे प्रश्न उठेपछि कानुनी ढङ्गले आफूले भाडामा लिएको दावी गरेका थिए।
यो मेरो व्यक्तिगत चरित्र हत्या गर्ने उद्देश्यले राष्ट्रिय दैनिक पत्रिकामा सांसदको कब्जामा स्काउटको जग्गा भन्ने शीर्षकै राखेर आएको हुँदा मैले यस विषयमा स्पष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेँ। र त्यति मात्रै होइन, प्रतिपक्ष दलका नेताले पनि यहीँ संसदमै बोलेको पनि मैले सुने।
कानुनी ढङ्गले भाडामा लिएको भनेका मन्त्री खड्काले अहिलेसम्म किन भाडा तिरेनन्? सरकारले उनीसँग हिसाब खोज्ने विषय नै कमजोर बनिरहेको छ। कारण हो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाउने योजनामा रहेका प्रधानमन्त्री केपी ओलीलाई साथ दिनु। ओली कुनमानलाई हटाउन चाहन्छन्। मन्त्री खड्का त्यही लयमा प्राधिकरणको कार्यालयमै कार्यकक्ष खोल्न पुगेका छन्। मन्त्री खड्काले कार्यकक्ष खोलेको विषय नयाँ अभ्यास हो। अहिलेसम्म कुनै मन्त्रीले यस्तो हरकत गरेको इतिहास नै देखिन। तर खड्का निर्धक्क प्राधिकरणमा कार्यकक्ष बनाएर कुर्सीमा ठाँट परेर बसिरहन्छन्। नेपाल स्काउटको 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएको खड्काको कम्पनीले 9 रोपनी जग्गा हडपेर 15 वर्षसम्म भोगचलन गरेको थियो। उच्च अदालत पाटनले आदेश दिएको 2 वर्षसम्म पनि जग्गा खाली नभएपछि गत वैशाखमा जिल्ला प्रशासनले हस्तक्षेप गरेको गर्दै खाली गराएको थियो। मन्त्री खड्काले 5 करोड भाडा तिर्न बाँकी छ, तर उनी आफै भाडा असुल्ने निकायको सदस्य भएकोले आफैलाई किन दण्डित गर्थे? त्यसैले न उनले भाडा तिरेका छन् न त तिर्ने सुर नै कसेका छन्। बेथितिको चाङमा सरकार। प्रधानमन्त्री केपी ओली सुशासनको पक्षमा दरो नारा लगाउँछन्, तर आफ्नै क्याबिनेटमा रहेका विवादित मन्त्रीलाई राखेर दण्डहीनतालाई प्रश्रय दिइरहेका छन्। सरकारले उठाउनुपर्ने राजस्वमा खेलबाड चलिरहे पनि खड्काले ओलीलाई रिझाउन अनेक उपाय रचिरहन्छन्। प्राधिकरण नेतृत्वमाथि अस्वाभाविक हस्तक्षेप गर्ने खड्काले 5 करोड भाडा बापतको रकम तिर्लान्? प्रश्न पेचिलो बनिरहेको छ भने प्रतिपक्षी दलहरूले समेत यसको कडा प्रतिरोध गर्न सकेको देखिन। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानवाधिकार हनन गरेको आरोप पनि लागेको छ भने कोशीका मन्त्री लीला बल्लभ अधिकारीले मानव तस्करी आरोप खेपे। यसको अन्तिम किनारा सर्वोच्च अदालतले लगाए पनि धेरैले यसमा चित्त बुझाउन सकेका छैनन्। ओलीले यस्ता बेथितिका चाङलाई सत्ताको अङ्कगणितको विषय कहिलेसम्म बनाइराख्लान् प्रश्न उठ्न थालेको छ।
दर्शकवृन्द, तीन ठूला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रसहित माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले समेत बैठक आह्वान गरेका छन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र बीआरआई सम्झौताबारे छलफल गर्दै उपचुनावको समीक्षा गर्ने कङ्ग्रेस एमालेको तयारी छ भने माओवादी केन्द्र के गर्दैछ त? हेरौँ यो रिपोर्ट पनि।
प्रतिनिधि सभाको ठूलो दल नेपाली कंग्रेसले सोमबारका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक डाकिएको छ। कंग्रेसको बैठकमा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र बीआरआई सम्झौताबारे छलफल हुने बताइएको छ। कंग्रेसले उपचुनावको समीक्षा समसामयिक राजनीतिक एजेन्डामा छलफल गर्ने बताइरहे पनि बैठकमा बीआरआई सम्झौताको विषय पेचिलो बन्ने संकेत देखिएको छ। यसको संकेत कोशीको प्रथम सम्मेलनमै कंग्रेस नेताहरूले दिइसकेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीले राम्रो गरिरहेको र चीन भ्रमण उपलब्धिपूर्ण बनेको भन्दै धन्यवाद नै दिएका थिए।
मोदीजीले चाहिँ नि देशको राष्ट्रको हितमा संसदमा चाहिँ नि अब अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुभएको छ, महत्त्वपूर्ण कुरा गरेर आउनुभएको छ। त्यो चाहिँ के भनेदेखिलाई ग्रान्टमा जुन मागेको चाहिँ नि ग्रान्टमा चाहिँ नि भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु, त्यसको लागि चाहिँ हामीले पार्टीले आफ्नो थ्रुबाट पनि म धन्यवाद बधाई दिन चाहन्छु।
देउवाले बीआरआई सम्झौतालाई अन्यथा लिन नमिल्ने बताउँदै सम्झौतामा तानातान गर्न नहुनेमा जोड दिँदै गर्दा महामन्त्री गगन थापाले बीआरआई सम्झौतापछि कुनै ऋणमा नेपाललाई पर्न नदिने बताएका थिए। चिनिया ऋण लगानीमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण अहिलेसम्मकै खराब ऋण भन्दै गगनले सम्झौतामा विमर्श हुने संकेत दिइसकेका छन्।
र नेपाली कङ्ग्रेसको तर्फबाट हामीले आम देशको जनतालाई आश्वस्त बनाउनुपर्छ, हामी सबै देशहरूको सम्बन्धलाई सम्हाल्छौँ। हामी नेपाललाई थाहा छ, पाकिस्तानले के दुःख पायो भन्ने थाहा छ, श्रीलङ्काले के दुःख पायो भन्ने थाहा छ। हामी कहीँ कतैबाट कतैबाट पनि बहकेर बरालिएर कहीँ कतै ऋणको पासोमा नेपाललाई पर्न दिन्नौँ। काङ्ग्रेस छ, ढुक्क रहनुहोस्।
कंग्रेसले बीआरआईमा विमर्श गर्ने देखिएपछि एमाले पनि सचिवालय बैठक आह्वान गरेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली अहिले 2 दिनका लागि झापामा छन्। उनी झापाबाट फर्किएपछि बस्ने गरी एमाले सचिवालय बैठक बोलाएको छ। एमाले सरकारको नेतृत्व गरेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको, मानव अधिकार नै उल्लङ्घन हुने गरी राज्य संयन्त्र परिचालन भएको लगायतका आरोप लागिरहेका छन् भने उपचुनावमा समेत एमालेको मत उत्साहजनक छैन। यस्तोमा चीन भ्रमणपछि बीआरआई सम्झौतामा हस्ताक्षर समेत भएको छ। यसरी कंग्रेसले कस्तो निर्णय गर्छ र त्यसपछि एमाले पनि निर्णय लिन्छ भन्ने चासो स्वाभाविक बनिरहेको छ। माओवादी केन्द्र पनि बैठकको तयारीमा। माओवादी केन्द्र स्थानीय तहको निर्वाचनको परिणामपछि हौसिएको छ। प्रचण्डले माओवादी केन्द्रको जनमत 2064 को जस्तो बन्न पुगेको दावी गरिरहेका छन् भने आफू फेरि क्रान्ति गर्ने तयारीमा जुटेको भनिरहेका छन्। माओवादी केन्द्रले मङ्सिर 27 देखि 29 गतेसम्म बस्ने गरी बैठक बोलाएको छ। माओवादी बैठकको मुख्य एजेन्डा केन्द्रीय समिति बैठक र पार्टी एकताको विषय भए पनि अन्य राजनीतिक विषय रहेको बताइन्छ। उसो त प्रचण्डले तीन पार्टीसँग छलफलमा रहेको वामपन्थी एकताको तयारी चलिरहेको बताएका छन्।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
माओवादी केन्द्रले बैठक डाक्दै राजनैतिक कोर्समा केही नयाँ संकेतको सन्देश दिने कोसिस गरेको अर्थमा समेत लिएको छ भने यता नेकपा एकीकृत समाजवादीले समेत मङ्सिर 26 देखि 27 सम्मलाई स्थायी समिति बैठक बोलाएको छ। नेताहरूको कार्यविभाजनको समस्या बल्झिएको बेला नेकपा एसले बैठक डाक्दै उपचुनावको समीक्षादेखि अन्य विषयमा छलफल गर्ने बताइन्छ। तर यसरी एकै समयमा लगातार बैठक आह्वान हुनुलाई धेरैले शङ्काको दृष्टिले हेरेका छन्। तर यी बैठकहरू के राजनीतिक एजेन्डा पूरा गर्नका लागि मात्रै हुन् त? शङ्का भने चलिरहेको छ।
हामीसँग अन्य प्रसङ्गहरू पनि यहाँ बाँकी छन्, तर कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, म ठोडी गाउँपालिका वडा नम्बर 2 हनुमान नगरबाट महेश तिमल्सिना,
कुन जिल्ला हो यो?
पर्सा जिल्ला सर।
पर्सा।
हजुर,
हुन्छ, तपाईँको समस्या के होला महेशजी?
हाम्रो चाहिँ सर विगत केही 5-6 वर्ष अगाडिदेखि एउटा खानेपानी सञ्चालनमा आएको आज 5-6 वर्ष भइसक्यो।
हजुर
उक्त सञ्चालनमा आएको खानेपानी पानी पनि तपाईँको बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्र छोडिन्छ।
हजुर।
जसमा पनि तपाईँको 100-200 वटा घरधुरीमा पुगेको पाइपमा पनि तपाईँको एक घरमा 10 लिटर 20 लिटर पानीहरू पनि आउन मुस्किल छ। यो समस्या चाहिँ कहिलेसम्म समाधान होला?
यो कुन खानेपानी हो तपाईँहरूको चाहिँ?
यो सर कुन खानेपानी भनौँ
खानेपानी आयोजना तपाईँहरूको के यो नाम त्यस्तो केही छैन? ओके, ठिक छ। हामी अनि तपाईँको खानेपानी कार्यालयको सम्बन्धित व्यक्तिहरूले के भन्नुहुन्छ यो विषयमा?
छैन सर त्यस्तो। अब हुन्छ बिस्तारै, अब बिस्तारै हुन्छ भनेर भन्नुहुन्छ, तर आज यो बिस्तारै बिस्तारै भनेको 5-6 वर्ष भइसक्यो, तैपनि धारामा एक एक बिहान 1 घन्टा बेलुका 1 घन्टा पानी छोडिन्छ, जसमध्ये पनि तपाईँको 100मा 75%को घरमा तपाईँको 10 लिटरदेखि 20 लिटर पानी आउन पनि मुस्किल छ।
ठिक छ, हामी यस विषयमा बुझ्ने प्रयास गर्दैछौँ, फोन हामी लगाउँदैछौँ है। अब कति भयो खानेपानी सञ्चालन भएको चाहिँ?
हस् सर। आज करिब तपाईँको 5-6 वर्ष भयो सर।
5-6 वर्ष भयो।
हजुर
अनि 5-6 वर्षदेखिको समस्या हो यो?
हजुर हजुर। कुनै दिन चाहिँ तपाईँको लाइनको समस्याको कारणले जेनेरेटरबाट स्टार्ट गरिन्थ्यो।
ए
उक्त जेनेरेटरलाई चाहिँ डिजलबाट सञ्चालन गर्नुपर्ने भएर त्यही अनुसारले महिनाको तपाईँको 200-300 रुपियाँ उठाइन्थ्यो।
मलाई एकपटक तपाईँको स्थानीय तह कुन हो बताइदिनुहुन्छ?
हाम्रो स्थानीय त
हजुर, गाउँपालिका नगरपालिका के हो तपाईँहरूको,
गाउँपालिका सर,
के हो नाम?
छोडी गाउँपालिका,
हजुर,
छोडी गाउँपालिका।
ओके, ठिक छ। हामी यति बेला प्रयास गरिरहेका छौँ कुराकानी, तपाईँलाई हामी दोहोरो कुराकानी नै गराउने हाम्रो प्रयास हो। महेशजी, हामी तपाईँलाई यहाँ दोहोरो कुराकानी गर्छौँ।
हजुर,
तपाईँ चाहिँ के गर्नुहुन्छ महेशजी?
म एक व्यवसायी हुँ सर।
व्यवसायी हुनुहुन्छ।
हजुर,
अनि अब यसरी खानेपानी कम आउँदा तपाईँहरूको अर्को खानेपानीको विकल्प के?
केही नै छैन सर। अर्को हाम्रो अब हाम्रोतिर कल सलको पनि सुविधा छैन, पानी नजिकै पाइँदैन।
हजुर,
अनि दोस्रो विकल्प भनेको कि अब कुवा भएको ठाउँमा तपाईँको 100-200 मिटर तलै गएर कुवाबाट पानी ल्याउनु पर्ने हुन्छ, होइन भने दोस्रो विकल्पै छैन सर। कि भने जङ्गलको पानी युज गर्नुपर्ने हुन्छ।
ओके। अब महेशजी, हामीले तपाईँले दिनुभएका नम्बरहरूमा फोन गर्ने यहाँ प्रयास गरेका थियौँ, उहाँले फोन काटिरहेको भनेर हामीले यहाँ जानकारी पाएका छौँ है। अब उहाँ कहीँ व्यस्त भएर हो या केही भएर हो है।
हजुर हजुर सर,
अब यसो गरौँ नि त, तपाईँले समस्या राख्नुभयो है, अब यो समस्या तपाईँले राखेको समस्याको जस्ताको जस्तै सम्बन्धित निकायसम्म पुगोस् हामी यही भन्छौँ, भएन भने हामी आगामी कार्यक्रममा यस विषयमा थप कुराकानी गर्छौँ है त।
हजुर, हस् सर, हस् हस्।
हुन्छ महेशजी, हस्। हामीसँग पर्साबाट महेश तिमिल सेना हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ तर सम्भव भएन। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम कल 24 यति बेला हेर्दै हुनुहुन्छ। अब कुराकानी गरौँ नेपालको आधारभूत स्वास्थ्य, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्री प्रदीप पौडेलको। आधारभूत स्वास्थ्यलाई नेपालको संविधानले मौलिक हकको रूपमा सुनिश्चित गरेको छ, तर अहिले पनि सबै नागरिकले कानुनले नै प्रत्याभूत गरेको आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति गर्न पाएका छैनन्। स्वास्थ्य क्षेत्रको विकास र विस्तार भन्दै विभिन्न नीति तथा योजना सार्वजनिक हुँदै आए पनि आधारभूत स्वास्थ्य उपचार सेवा आम नागरिकले महसुस हुने गरी उपभोग गर्न नपाएको बेला अन्य योजना सार्वजनिक गर्दै उपलब्धिका हाँक दिनुको खास अर्थ भने देखिँदैन। टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
भनिन्छ स्वास्थ्य नै ठूलो धन हो। त्यसैले स्वास्थ्य सेवाको महत्त्वलाई दर्शाउँदै जनस्वास्थ्य सेवा ऐन 2075, राष्ट्रिय स्वास्थ्य नीति 2076, जनस्वास्थ्य नियमावली 2077, आधारभूत स्वास्थ्य सेवा सञ्चालन सम्बन्धी कार्यविधि 2079 र संविधानमै आधारभूत स्वास्थ्य सेवाको सुनिश्चित गरिएको छ। तर कानुनले सुनिश्चित गरेको आधारभूत स्वास्थ्य सेवाको उपभोग सबै नागरिकले अहिले पनि गर्न पाएका छैनन्। स्वास्थ्य उपचारको महत्त्वपूर्ण विषय आधारभूत स्वास्थ्य उपचारलाई मान्ने गरिन्छ, तर आधारभूत स्वास्थ्य सेवाको पहुँच नै विस्तार गर्न नसकेको अवस्थामा स्वास्थ्य क्षेत्रको विकास र विस्तारलाई ठूला ठूला योजनाले खास अर्थ नलाग्ने विज्ञहरू औँलाउँछन्।
स्वास्थ्यलाई एक ढङ्गबाट हेर्ने हो भने तीनवटा क्याटेगोरीमा, तीनवटा श्रेणीमा चाहिँ विभाजन गरेको छ। एउटा आधारभूत स्वास्थ्य सेवा, अनि आधारभूतभन्दा माथि जुन कुरा आधारभूत स्वास्थ्य सेवाले चाहिँ उपलब्ध गर्न सक्दैन त्यसलाई चाहिँ स्वास्थ्य बिमा, र त्योभन्दा पनि माथि गएर विशिष्ट सेवा, हैन, जुन विभिन्न विशिष्ट सेवाहरूमा पनि राज्यले उ गरिरहेको छ पनि। तर सवाल त के छ भने आधारभूत स्वास्थ्य सेवा भनेको त्यसको चाहिँ जग हो, स्वास्थ्यको जग हो। जग बनेन भनेदेखि त्योभन्दा माथिल्लो श्रेणीको, त्योभन्दा माथिल्लो तहको संरचनाको हामीले परिकल्पना गर्न गाह्रो हुन्छ।
नेपालको संविधानले नै निशुल्क आधारभूत सेवा प्रदान गरे पनि यसको उपभोगबाट अधिकांश नागरिक वञ्चित छन्।
साथै राज्यले प्रदान गरेको आधारभूत स्वास्थ्य सेवाका बारेमा जानकारी अभावका कारण पनि समस्या थपिएको छ। जनस्वास्थ्य सेवा ऐन 2075 अनुसार 9वटा क्षेत्र आधारभूत स्वास्थ्य सेवाभित्र पर्दछ। जस अनुरूप खोप सेवा, एकीकृत नवजात शिशु, बाल रोग व्यवस्थापन, गर्भवती, प्रसव तथा सुत्केरी सेवा, परिवार नियोजन, मातृ शिशु तथा बाल स्वास्थ्य, सरुवा रोग, नसर्ने रोग तथा शारीरिक विकलाङ्गता, मानसिक रोग लगायतका सेवाहरू आधारभूत सेवाभित्र समावेश गरिएका छन्। तर कानुनले नै प्रदान गरेका यी र यस्ता आधारभूत स्वास्थ्य उपचार सेवा लिन आम नागरिकले घन्टौं हिँड्नुपर्नेदेखि सामान्य ज्वरोको औषधि नपाएका तथ्य अहिले पनि बाहिर आउने गरेका छन्। अहिले पनि आधारभूत स्वास्थ्य उपचार सेवाको अवस्था नाजुक अवस्थामा छ। यो विषयमा स्वास्थ्य मन्त्री पौडेल जानकार नभएका होइनन्, तर उनी स्वास्थ्य सेवाको विकास र विस्तारका लागि ठूला ठूला योजना बनाउन व्यस्त देखिन्छन्।
त्यसैले बिरामीको सङ्ख्या यसरी नै बढ्दै जाने हो भने हामीले त्यसलाई पूर्ण गर्न सक्दैनौँ। हामीले अहिले सबभन्दा ज्यादा चर्चा गरेको, गर्न खोजेको, प्राथमिकतामा राखेको विषय चाहिँ बिमाको विषय हो। बिमाको कभरेज पनि यो ढङ्गबाट अस्वस्थकर पेरिफेरी यो नेराघेरा बन्यो भने खानेकुरामा स्वस्थ छैन, खानेकुरा उत्पादन स्वास्थ्यसँग जोडिएर स्वास्थ्य मैत्री छैन।
कुनै पनि मुलुक विकास र समृद्धिको बाटोतर्फ लम्कनका लागि मुलुकको स्वास्थ्य सेवाको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। यसका लागि मुलुकले स्वास्थ्य क्षेत्रमा उचित योजना अनुरूप काम गर्न आवश्यक छ।
आधारभूत स्वास्थ्य सेवा सबै जनताको पहुँचमा हुनुपर्छ, एकदमै सर्वसुलभ रूपमा पहुँचमा हुनुपर्छ भन्ने कुरा हो। तर अब त्यसलाई हामीले आधारभूत स्वास्थ्य सेवालाई अहिले चाहिँ बढी के भने उपचारात्मक सेवाको रूपमा मात्रै बुझेको छ, त्यतिले मात्रै पुग्दैन। जनताको घर घरमा, टोल टोलमा, वडा वडामा स्वास्थ्यको महत्त्वको बारेमा हामीले बुझाउनु पर्यो, जस स्वास्थ्य बानी व्यवहारको बारेमा उहाँहरूलाई बुझाउनु पर्यो, होइन? र रोग लागेको मान्छेलाई उपचार पनि चाहिन्छ। तर अहिले चाहिँ स्वास्थ्य सेवा भन्ने नै उपचार भन्ने प्रकारको छ, उपचारले मात्रै पुग्दैन। त्यसमाले जनस्वास्थ्यको दृष्टिकोणले त तमाम स्वास्थ्य प्रणाली, स्वास्थ्य सेवालाई हामीले के अरे प्रवाह गर्नुपर्छ।
आधारभूत स्वास्थ्य उपचार सेवालाई स्वास्थ्य क्षेत्रको जगका रूपमा लिने गरिन्छ, तर स्वास्थ्य उपचारको महत्त्वपूर्ण क्षेत्र नै कमजोर बनेको अवस्थामा स्वास्थ्य सेवाको विकास र विस्तारको योजनाले सफलता हासिल गर्न नसक्ने विज्ञ औलाउँछन्। त्यसैले आधारभूत स्वास्थ्य सेवा सुधार नभएसम्म स्वास्थ्य सेवाको विकास र विस्तार हुन सक्दैन।
दर्शकवृन्द, अब कुराकानी गर्छु बागलुङको एउटा रित्तो गाउँको कुरा। गाउँका ढोकामा ताल्चा ठोकिएका छन्, भित्ता उप्किएर चिरा चिरा परेका छन्, घर वरपरका बनमारा पलाएको छ भने खेतीयोग्य जमिनमा झाडी पलाएर ढपक्कै भएका छन्। बागलुङको कोठेखोला गाउँपालिका 5 कर्लिम गाउँ एक दशक अगाडिसम्म निकै रमाइलो थियो, तर अहिले बढ्दो बसाइसराईका कारण गाउँ रित्तिँदै गएको छ। यो रिपोर्ट हेरौँ।
ग्रामीण बस्तीहरू बिस्तारै खाली हुन थालेका छन्। केही वर्ष पहिलेसम्म मात्रै पनि खचाखच हुने गाउँमा मानिसहरू भेटिन छोडेका छन्। बढ्दो विदेश पलायन, युवा शक्ति रोजगारीको सिलसिलामा विदेश तथा स्वदेश जानै पर्ने बाध्यता लगायतका बाध्यताले गर्दा गाउँ रित्तिन थालेका छन्। उसो त बसाई नसरेकाहरूले पनि आफ्नो परिवारलाई सहर बजारमा राखेका छन्। युवा शक्ति विदेश हुँदा गाउँमा बुढापाका बाहेक अरू भेटिनन्। बागलुङको काठेखोला जिल्ला नै धेरै बसाइसराई गर्ने ठाउँ बन्न पुगेको छ। बसाइसराईले गाउँमा हरेक वृद्ध वृद्धालाई दुःख बिरामीको स्थितिमा अस्पतालसम्म पुर्याउने मान्छे नै पाउन छोडेको स्थानीयहरू बताउँछन्।
पहिला पहिला रमाइलो थियो करे, अब गाउँघरमा सबै दिदीबहिनी सबै भइन्थ्यो, अर्मा कर्म गरिन्थ्यो। अब अहिले सुन्नै भयो, गाउँ छोड्दै हिँड्दै अरे सबै बिरानै भयो। एक्लै दुक्लै बस्न गाह्रो हुने भयो क्या आइमाई केटाहरूलाई, अब त्यही भयो क्या अब समस्या।
त्यसमा रोजगार नभएर रोजगार खोज्नलाई काम गर्न दुःख मान्न लागे मान्छेले, उत्पादन कम हुन लाग्यो। त्यो हुँदाखेरि अब विदेश जाने प्रस्ताव बढेको हुनाले यहाँ बसाइ घट्यो। बसाइ बुढाबुढीले काम गर्न नसक्ने, केटाकेटीले सुख चाहिने, दुःख नगरेका पढेर खाए, दुःख गर्न चाहेनन्, त्यसरी सबै घट्यो। बसाइ घट्नुको कारण त्यही हो। बुढाबुढी काम गर्न सक्दैनन्, केटाकेटीलाई सुखै चाहिन्छ, त्यहाँभन्दा बढी केही पनि चाहिएन।
बारी बाँझै भए, कुखुराले हिँड्नै नहुने, बाटो हिँड्नै नसकिने भयो। अब जग्गा त परै छोडौँ, अब स्याल लुक्ने, बाघका छाउरा त्यहीँ पार्ने, अब यस्तो कुरो र बनमाराले समस्या ठुलो आयो।
अब त्यसैलाई हेर्नुपर्ने भयो। अब कहाँ कसरी हुन्छ कि जग्गा धनीले आफ्नो जग्गा कोरेर बस्नु पऱ्यो कि मान्छे थाई मान्छे ल्याएर राख्नु पऱ्यो।
गाउँमा सीमित रोजगारी, कमजोर अर्थतन्त्रका कारण असहज बन्दै गएको दैनिकी, युवा शक्ति अवसरको खोजीमा विदेशिने क्रमका कारण पनि ग्रामीण क्षेत्रमा सङ्कट पर्न थालेको छ। घरहरू रित्ता बनिरहेका छन् भने खेतीयोग्य जमिनमा बनमारा पलाउन थालेको छ। यस्तोमा स्थानीय सरकारले नागरिकका आधारभूत आवश्यकता पूरा गर्ने काम गर्न नसक्दा पनि सङ्कट आइरहेको छ। तर स्थानीय सरकारले सकेसम्म प्रयास भने गरिरहेको छ।
बसाइसराईलाई रोक्नको लागि मूलत हामीले व्यवसायसँग कसरी जोड्न सकिन्छ भन्ने प्रकारले हामी पहिलो वर्षदेखि नै हामीले सिप विकासका कार्यक्रमहरू, आय आर्जनसँग जोड्ने प्रकारका कार्यक्रमहरू, यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने भौतिक पूर्वाधारतर्फ पनि हामीले ती सुधारका कार्यक्रमहरू लिएका छौँ। विशेष त हामी शिक्षा क्षेत्रको कारणले नै धेरै बसाइसराई गरेको देखिन्छ। राम्रो शिक्षा लिनको लागि शिक्षा क्षेत्रको सुधारका कुराहरूलाई पनि जोडेका छौँ।
उसो त मुलुकबाट युवा पलायनलाई रोक्नुपर्नेमा ठूला दलका नेताहरू पनि जानकार छन्, तर मुलुकमै बस्ने वातावरणको सिर्जना र युवा पुस्तालाई भरोसा दिलाउन भनी उनीहरू चुकिरहेका छन्।
If we cannot manage youth and channelize their energy to productivity, innovation and entrepreneurship, pessimism will prevail and social instability will be in the rise. Similarly, youth will migrate in search of better income, better economic opportunities.
अलिकति दुःख साथ भन्नुपर्छ, हाम्रो जस्तो अल्पविकसित देशले हाम्रा जुन विषय विज्ञहरू, प्राविधिकहरू हुन्छन् उनीहरूको ठिक ढङ्गले हामीले सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन, बौद्धिक पलायनका गम्भीर समस्याहरू भोग्न परिरहेको चाहिँ अवस्था छ।
देउवा जस्तै राष्ट्रसभाका अध्यक्ष नारायण दाहाल पनि युवा पलायन मुख्य समस्याको रूपमा देखिएकोमा भने सहमत छन्।
अहिलेको मुख्य समस्या भनेको बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुनु। दक्ष र कामकाजी जनशक्ति बाहिरिँदा हामी दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना हुन थालेको छ। देशलाई परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु निकै उत्तम उपाय हो भन्ने लाग्छ। त्यसैले अब हाम्रो ध्यान युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ।
ग्रामीण वस्तुहरू बिस्तारै झाडीमा परिणत हुन थालेका छन्। गाउँमा मर्दाको मलामी र पर्दाको जन्ती नै नपाइने स्थिति बनिरहेको छ। सेवा सुविधा र सहर केन्द्रित बसाइमा रम्ने कारण नै गाउँहरू खण्डहर बन्न थालेको छ भने उर्वर जमिनमा बनमारा पलाउन थालेको छ। यस्तो अवस्थालाई रोक्न सरकारले उचित ध्यान दिन सकेन भने समस्या थप विकराल बन्नेमा कुनै शङ्का छैन।
दर्शकवृन्द, हामीलाई केही समय अघि पर्सा गढी गाउँपालिका 2बाट एकजना दर्शक महेश तिमिल्सिनाले फोन गर्नुभएको थियो। उहाँले यो खानेपानीको सन्दर्भमा एउटा समस्या राख्नुभएको थियो। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग गढी गाउँपालिका 2का वडाध्यक्ष एवं खानेपानी जुन आयोजना छ त्यसको अध्यक्ष पनि हुनुहुँदो रहेछ कृष्ण प्रसाद सापकोटा यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वडाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, हामीलाई केही समय अगाडि महेश तिमिल्सिनाजीले यहाँ फोन गर्नुभएको थियो। उहाँले राख्नुभएको समस्या चाहिँ के थियो भने 5-6 वर्षदेखि खानेपानी आयोजना सुरु भएको र हामीले खानेपानीबाट लाभान्वित त भयौँ, तर हरेक दिन 1 घन्टा पानी आउँछ, 12-13 लिटर पानी थाप्छौँ, त्यसपछि पुग्दैन। यो समस्या लामो समयदेखि रह्यो। अब यो खानेपानीको समस्या समाधान हुन सकेन भन्ने उहाँको गुनासो थियो। अब तपाईँ आफै पनि जानकार हुनुहुन्छ होला, यो विषयमा पक्कै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न किन हो, खास के भएको, पानीको मात्रा किन कम भयो, यो आयोजना कसरी सञ्चालन भएको थियो, के हो बताइदिनुहोस् न।
हजुर हजुर, यो आयोजना चाहिँ यो अलिकति व्यवस्थित भएको थिएन।
हजुर।
अनि खानेपानीको धेरै समस्या भएर चाहिँ अव्यवस्थित रूपमै हामीले चाहिँ त्यहाँ डिभिजन खानेपानी कार्यालयमा अनुरोध गरेर जेनेरेटरबाट सुरुमा पानी चलायौँ। त्यो बेला थोरै धारा थिए, अनि पानी चलाइयो, अनि मिटरहरू जडान भएको थिएन।
हजुर हजुर
नभइसकेपछि अहिले आएर विकराल समस्या भइसकेपछि अहिले भर्खरै एक हप्ता भयो, हामीले चाहिँ अब 15 दिनको म्याद दिएर 15 दिनभित्र तपाईँहरूले जडान यो मिटर जडान गरिसक्नुहोस्, अन्यथा मिटर जडान नगर्नेको खानेपानीको धारा चाहिँ बन्द गरिनेछ भनेर सूचना दिएका छौँ।
हजुर।
अहिले धमाधम मिटर जडान गर्ने काम भइरहेछ। यो मिटर जडान गरिसकेपछि पानी सुचारू हुन्छ। यहाँ अलिकति धेरै पानी आइराख्ने ठाउँको मान्छेहरूले धारा खुला राखिदिने, अनि अलिकति चढाइ भएको अलिक पहाड जस्तो ठाउँ छ हाम्रो यो, त्यो ठाउँमा चाहिँ हामी पानी नचढ्ने यो समस्या भएकै हो।
हजुर हजुर।
उहाँले भन्नुभएको कुरा नि जायज हो। त्यसलाई नियन्त्रण गर्न भनेर, त्यसलाई सुचारू गर्न भनेर अब अहिले हामीले धमाधम मिटर जडान गरिरहेछौँ। लगभग लगभग अब 200 चान्चुन धाराहरू छन्।
तपाईँले एकदमै एउटा यहाँ महत्त्वपूर्ण कुरा विषय उठान गरिदिनु भयो। विशेष गरी अब खानेपानीको समस्या हलका लागि यहाँको तर्फबाट भएको प्रयासहरू स्वागतयोग्य छन् र यहाँले अर्को एउटा विशेष कुरा के भन्नुभयो भने जहाँ पानी आउँछ त्यहाँका व्यक्तिहरूले चाहिँ धारा खुल्ला गरिदिने है, यो परिपाटी त एकदम गलत हो नि। उनीहरूलाई यो धारा खुल्ला गरिदियो भने फाइन हुन्छ, सजाय हुन्छ भनेर भन्ने अवस्था बनाउन सकिँदैन।
होइन, सकिन्छ। हामीले जानकारी गराउँदाखेरि पनि हामी जाँदाखेरि त्यो बन्द गर्ने टुटी लाउने न त नलाउने, मिटर जडान नभएको हुनाले चाहिँ यहाँ चाहिँ सामूहिक हिसाबले महिनाको 100 रुपियाँमा सरदर पानी खुवाउने गरेको, अनि त्यसले गर्दाखेरि चाहिँ मार्का पर्यो।
हजुर।
अनि अहिले निर्णय भएको छ 100 रुपियाँ प्रति 10,000 लिटरको लिने र बढी हुने बित्तिकै बढी चार्ज दिने र मिटर जडान गर्नै पर्ने, मिटर जडान नगर्नेको चाहिँ धारा काटिदिने र कारवाही नै त्यही गर्ने भनेर अहिले जडान भएको छ।
हस्, ठिक छ। अब महेशजीले जुन समस्या राख्नु भएको छ यो समस्याको समाधान अब कहिलेसम्ममा होला त्यसो भए?
योभन्दा अगाडि हजुर, अब यो पुसभरिमा हामी समस्या समाधान गरिसक्छौँ भनेर लागेका छौँ।
हजुर
अब यो 200 चान्चुन ठाउँमा मिटर जडान गर्नु छ। अहिले चाहिँ अब यहाँ पानी खानेपानीको समस्या भएको हुनाले पानी बन्द नगरिकन मिटर जडान काम धमाधम भइरहेछ।
हजुर।
अब यो जडान हुन बाँकी रहेको ठाउँमा चाहिँ अब रेगुलर यो काम सकिने बित्तिकै हामी धारा गएर काटिदिन्छौँ। जसले मिटर हाल्दैन बलजफती गर्छ धारै काटिदिन्छौँ। धारा काटेपछि अनि त्यसपछि चाहिँ बाँकी ठाउँमा सुचारू हुन्छ। र अलिकति अर्को एउटा प्राविधिक समस्या पनि के आएको छ भन्नु होला भने हाम्रो ठाउँ चाहिँ पहाड छ के, सम्म छैन। सम्म नभएपछि त्यति भल च्याम्बरहरू राखेको छैन। अब यो मिटर हालिसकेपछि प्राविधिक।
हुन्छ, ल हस् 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 वडाध्यक्षज्यू, कुराकानीका लागि धेरै धेरै धन्यवाद र तपाईँ प्रयास गरिरहनु भएको छ।
हजुर,
तपाईँहरू कुराकानीका लागि यहाँहरू दुवैजना, अघि जसले प्रश्न राख्नुभयो महेश तिमिल्सिना र तपाईँ वडा अध्यक्षज्यू कृष्णप्रसाद सापकोटा, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद।
हामीसँग गढी गाउँपालिका पर्साबाट हुनुहुन्थ्यो त्यहाँका वडा अध्यक्ष कृष्णप्रसाद सापकोटा, उहाँसँग कुराकानी गऱ्यौँ। अब हामीसँग अन्तिम प्रसङ्ग रहेको छ, नेपाली कङ्ग्रेसले महाधिवेशन समयमै गर्ला, यसको धेरै चिन्ता कसैलाई छ भने त्यो कङ्ग्रेस नेता शेखर कोइरालालाई नै छ। कोइरालाले समयमै महाधिवेशन गराउन दबाब दिँदै आएका छन्। दबाबकै निरन्तरताका बीच उनले शनिबारदेखि सुरु कोशी प्रदेश सम्मेलन नै बहिष्कार गरेका त होइनन् भन्ने टिप्पणी हुन थालेको छ। महाधिवेशनकै नामको विवादका बीच कङ्ग्रेसको आन्तरिक राजनीति र अबको बाटो कस्तो बन्ला त, हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसमा संस्थापन र इतर पक्षले चर्को रूपमा गुटबन्दी गर्दै काम गर्ने गर्छ। कंग्रेसमा नेताहरूले आफ्नो भनाइ राख्ने मात्र होइन, पार्टीकै निर्णय समेत उल्लङ्घन सगौरव गरिदिन्छन्। यसको पेरिफेरीमा चलिरहेको नेपाली कंग्रेसको कोशी प्रदेशको सम्मेलनमा समेत नोकझोक र घोचपेच तीव्र रूपमा चल्यो। कंग्रेस नेताहरूले तुस मात्रै पोखेनन्, उनीहरूले एकताको कुरा पनि गरे। तर अहिलेको सरकारमा कंग्रेसको सहभागिता र चीनसँग भएको बीआरआई सम्झौता नै केन्द्रमा छ। यस्तोमा कंग्रेस नेताहरूले बीआरआईदेखि विभिन्न विषयमा टीका टिप्पणी गरेका छन्। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीले राम्रो काम गरेको भन्दै प्रशंसा गरे भने चीनबाट ओलीले लिएर आएको सन्देशका लागि धन्यवाद समेत दिए।
ओलीजीले चाहिँ नि देशको राष्ट्रको हितमा सबैभन्दा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुपर्छ। त्यो चाहिँ के भनेदेखिलाई ग्रान्टमा उहाँले चाहिँ नि ग्रान्टमा चाहिँ नि भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो थ्रोबाट पनि मोदीजीलाई धन्यवाद बधाई दिन चाहन्छु।
कोशी प्रदेश सम्मेलनमा शीर्ष नेताहरू जम्मा भए पनि इतर पक्षका नेता डाक्टर शेखर कोइराला भने बैठकमा सहभागी भएनन्। उनी पार्टी केन्द्रसँग रुष्ट छन्। आफूले गरेको भेलालाई अवैध भनिएपछि चिडिएका उनी पार्टी नेतृत्वमा आफू जाने दाबी मात्रै गरिरहेका छैनन्, आफ्नो समूहमा रहेका गगन थापाबारे समेत प्रष्टीकरण दिए।
तपाईँ पनि उठ्ने, गगन पनि उठ्ने गरेर तयारी हो कि के हो सभापतिमा?
अब त्यो त गगनजीलाई सोध्नुहोस् न मलाई।
तपाईँहरू त एउटै विचार समूह हो नि त, के हो यो खटखट कुरो?
होइन, म उठ्दैछु त्यो क्लियर छ। अब गगनजी उठ्नुहुन्न, उठ्छु उठ्नुहुन्न त्यो उहाँको कुरा भयो होइन।
उहाँलाई सोध्नु पर्यो तपाईँले।
होइन, तपाईँ उठ्दै गर्दा गगनजीको स्थान कुन भन्ने पनि त होला नि त, एउटै टिमबाट जाने हो भने।
गरौँला नि त, त्यो त कुरा गरेर मिटिहाल्छ।
कोइरालाले पार्टीको विषयमा मात्र नभई सरकारको समेत आलोचना गरे। सुशासनको पक्षमा काम गर्न नसकेको र संविधान संशोधनको विषयमा प्रवेश गर्न नसकेकोमा उनी रुष्ट देखिन्छन्।
त्यो त एउटा साझा डकुमेन्ट हो नि संविधान त। नेपाली कङ्ग्रेस एमाले 2/3 बन्यो, अब हामी संविधान संशोधन गरिदिन्छौँ भनेर त्यसै हुँदैन, त्यो भइरहेको छैन। सुशासन तपाईँ हामीहरूले देखिहाल्यौँ, अहिले नै कुरा गर्नुभयो तपाईँहरूले।
यसरी नेताहरू एकीकृत नबन्दा महामन्त्री गगन थापाले भने सबैलाई मिलाएर लैजानुपर्ने आवश्यकता औँल्याइरहेका छन्।
पार्टीभित्र एकता अनिवार्य छ, पार्टीमा सबैलाई मिलाएर लिएर जाने कुरा अनिवार्य छ। पार्टीभित्रका कुरा टेक्निकल कुरा गर्न मात्र मैले, राजनीतिक कुरा मिलाउनु पर्छ, सबैलाई मिलाउनु पर्छ, सबैलाई ठाउँ चाहिन्छ, सबैको मान चाहिन्छ, सबैलाई मिलाएर लिएर जानु पर्छ, जित्ने हार्ने सबै, किन हामीहरू सबै ठाउँ त छौँ नि त।
गगनले सबैलाई सम्मान हुने गरी वातावरण सृजना गर्नुपर्ने धारणा राखे। गगनको यस्तो धारणामा सभापति देउवाले भने व्यङ्ग्य कसे। कंग्रेस प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणपछि दुई चिरामा विभक्त हुने सम्भावना पनि उत्तिकै छ। गगन थापासहित देउवा पक्षका केही नेताहरूले नै बीआरए सम्झौतामा दुख मनाउ गरिरहेका छन् भने देउवा र परराष्ट्र मन्त्री आर्जु रक्षामा उत्रिएका छन्। देउवा ओलीको कामलाई धन्यवाद दिनुमा व्यस्त हुँदा अन्य नेताहरूले भने गाईगुई गरिरहेका छन्। यस्तो स्थितिले कंग्रेसमा बेमेल थप उत्कर्षमा पुग्ला, यो विषयमा चासो बढेको छ। कंग्रेसको शक्ति सन्तुलन बिग्रन पुगेमा सत्ता गठबन्धन समेत लामो समय जान कठिन हुने भएकाले कंग्रेसको आन्तरिक राजनीतिमा देखिने समस्यालाई समेत चासोका साथ हेरिएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।